ओके, सो के हो यसको, के अरे, यो कहाँबाट आएको थाहा छैन।
यसमा चाहिँ यो 2023 27 तारिकमा सायद May 27, 2023मा चाहिँ आउट अफ नोवेयर एउटा यस्तो पावरफुल एनर्जी एउटा त्यो बुलेट जसरी हिट गर्यो होइन, र त्यसको सोर्स कहाँबाट आयो त्यसलाई ट्रेस गर्न खोज्दाखेरि चाहिँ त्यसको ट्रेस कहीँ पनि छैन कि आउट अफ नोवेयर त्यो एनर्जीले अर्थलाई हिट गर्यो। लगभग 243 एक्स इलेक्ट्रोनको एनर्जी, त्यो बराबरको एनर्जी चाहिँ त्यो स्पिडमा आएर होइन अर्थलाई हिट गर्दाखेरि चाहिँ त्यसको सोर्स कहाँ भनेर हामीले ट्रेस गर्नै सकेन कि।
अहिलेसम्म थाहा भएन कहाँबाट आएको ओरिजिन नै।
अहिलेसम्म थाहा छैन हामीलाई कहाँबाट आएको। त्यो हेर्दाखेरि चाहिँ it's empty space के, जहाँबाट त्यो एनर्जी त्यो आएको देखिन्छ नि होइन, एम्टी स्पेस। अब त्यसलाई अब कतिले चाहिँ एलियनले अट्याक गरे हो भनेर अथवा त्यो एलियनले आफ्नो उस पठाएको सिग्नल पठाएको हो भनेर पनि भन्छन् होइन, तर that makes no sense of course. तर कहाँबाट आयो एनर्जी, यत्रो एनर्जी हामीले अहिलेसम्म इमेजिन गर्न नसकेको, अहिलेसम्म हामीले कलेक्टिभली प्रड्युस गर्न नसकेको एनर्जी कहाँबाट एक्कासी आयो भन्ने कुरा नो आइडिया।
अनि यसले के इम्प्याक्ट चाहिँ के गर्यो? केही ड्यामेज, केही डिस्ट्रक्सन यताउति केही त्यस्तो केही?
इम्प्याक्ट चाहिँ अब मोर अफ त्यस्तो इम्प्याक्ट चाहिँ छैन, एटमोस्फियरबाटै अलिकति फिल्टर भएको कारणले गर्दाखेरि इम्प्याक्ट चाहिँ त्यस्तो छैन, तर एनर्जी चाहिँ directly hit भएको।
But it's a very strange phenomenon जुन चाहिँ त्यसको आन्सर छैन।
It's a strange phenomenon, right?
के भएको होला स्पेकुलेसन? एउटा एलियन एङ्गल त केही नबुझेपछि मान्छेले त्यो भनिहाल्छ, मान्छेले एलियन हाल्छ।
Angle अब केही नबुझेपछि त्यो भयो होइन। अब त्यो चाहिँ एनर्जी चाहिँ अब सायद त्यो एउटा सनको उसबाट कोरोनाबाट पनि, किनकि त्यो फ्लेयर्सहरू आइरहेको हुन्छ नि त होइन डाइरेक्टली, अनि त्यसपछि त्यो कस्मिक रेडिएसन पनि हुनसक्छ, किनकि त्यो सनको त्यो म्याग्नेटिक सनको त्यो एटमोस्फियरले त्यो जुन हाम्रो सबै सोलर सिस्टमलाई प्रोटेक्ट गरेर हुन्छ नि होइन, त्यहाँबाट केही मिस भएको कस्मिक रेडिएसन पनि हुनसक्छ अब एउटा स्टडीमा आएअनुसार चाहिँ। तर अब आइडिया कसैलाई थाहा नभएपछि एलियन हो भनिदिएपछि अँ हो भन्ने सिद्धियो।
लाइक एलियनकै कुरामा पनि हामी पुग्यौँ होइन। I think every कन्भर्सेसनमा एलियनको टपिक टच गर्छौँ।
एलियन त अब स्पेस युनिभर्सको कुरा गर्ने बित्तिकै एलियनको कुरा नहुने त। हजुरले त्यो थ्री I एटलसको पिक्चर हेर्नुभयो एस्ट्रोइडको?
हेरौँ त एकचोटि।
ठ्याक्कै त्यो एलियन स्पेससिप जस्तो छ क्या त्यो
ए अँ होइन, हेरेको छु मैले त्यो त 3I।
alien spaceship three I Atlas. आज 0.27 एस्ट्रोनोमिकल युनिट नजिक आउँदैछ, so it's a peak day to observe this.
so यसपछि Pass भएर जान्छ अब यहाँबाट फेरि।
हाम्रो यस्तोसम्म पनि भएको छ कि होइन, अस्ति भर्खरै रिसेन्टली, एक्चुली रिसेन्टली नै के भएको थियो भन्दाखेरि चाहिँ एउटा नियर मिस अब्जेक्टले चाहिँ हुन्छ नि अर्थको एकदम नजिकबाट चाहिँ पास बाई भयो, तर हामीलाई थाहै थिएन कि त्यो अब्जेक्ट हाम्रो नजिक छ भनेर।
कति नियर, कति नजिक?
त्यो चाहिँ एक्ज्याक्ट एक्चुली हेर्नुपर्छ, जस्ट let me know है त, म भर्खरै भनिहालेँ हजुरलाई। यो चाहिँ मैले आफैले पनि सेयर गरेको थिएँ कि यो न्युज होइन,
कसरी डिटेक्ट भएन त?
300देखि 400 किलोमिटर्स अर्थको उसबाट, not that far.
ओ Pretty क्लोज अर्थको
हाम्रो पृथ्वीको धरतीबाट आइएसएस क्लोज भयो जति बराबरको इन्टरनेसनल स्पेस आयो होइन, गयो, र हामीलाई थाहा पनि छैन कि। And we talk about tracking down big asteroids and all,
है, त्यही त, एस्ट्रोइडहरू अब हुँदैन त्यस्तो, डाइनोसरवाला इम्प्याक्ट हुँदैन, हामीसँग टेक्नोलोजी छ, इयर्स अहेड थाहा हुन्छ ट्रेजेक्टरीहरू भनेर भनेको नि त।
हुँदैन, हामीले त्यसलाई ट्र्याक गर्छौँ भनेर। त्यही त एक्ज्याक्टली ट्राजेक्टरीहरूको बारेमा it's still understandable, किनकि त्यो क्यालकुलेसन त्यही नै एउटा प्याथ फलो गर्छ, त्यो प्याथ चाहिँ उनीहरूको स्पिडदेखि लिएर त्यो सबै कुरा क्यालकुलेट गर्दाखेरि ट्राजेक्टरी चाहिँ एउटा टेन्टेटिभ एउटा ट्राजेक्टरी आइडिया हुन्छ होइन। तर ट्राजेक्टरी आइडिया हुनुको लागि त पहिला त त्यो अब्जेक्ट थाहा हुनु पऱ्यो नि होइन, अब्जेक्ट नै आइडेन्टिफाई भएको छैन, एक्कासी अर्थको माथिबाट आएर गयो, नियर मिस भनेर भन्यो होइन।
आइडेन्टिफाई गर्नु पर्यो।
होला सायद अब कुनै पनि त्यस्तो मेट्रोइडहरू कमेटहरू चाहिँ आएर होइन एटमोस्फियरमा बर्न डाउन होला, तर त हामीलाई त थाहा त हुनु पऱ्यो नि आउँदैछ भनेर।
हो, त्यही त।
एक्कासी सरप्राइज मदर फादर भने जस्तो भएन नि त।
कति कति अगाडि कुरा हो यो?
रिसेन्ट कुरा हो, धेरै भएको छैन, यो 15-20 दिन अगाडिको कुरा हो नि।
ओ हो र, ल खै न्युज खोज्नु त यसको बारेमा, यो त अति इन्सेन रहेछ त।
पर्खिने ल, म हजुरलाई यसको सोर्स पठाइदिन्छु है त।
अर्थक्वेकको बारेमा त टेन्सन हुन्थ्यो, अब यसको बारेमा पनि टेन्सन हुनुपर्ने भयो यार। अब अर्को कुरा सुत्ने बेलामा राति।
होइन, यस्तो धेरै भएर हुन्छ, हामीलाई सबै कुराहरू आइडिया हुँदैन कि। जुन अस्तिको त्यो पिएन थियो नि, पिएन 7 थियो नि, त्यो पनि त कहाँ पहिला थाहा थियो नि हामीलाई, छैन नि त। क्वासिमोन पनि त हामीलाई 60 वर्षपछि भर्खरै आइडेन्टिफाई गरे हो नि त।
हो नि,
सो यस्तो धेरै, यति धेरै अब्जेक्ट्सहरू छ, त्यो चाहिँ we have no idea about that के। म त्यो त्यसको के थियो भन्दा यसको रिसोर्स सोर्स चाहिँ दिनुपर्छ मान्छेहरूलाई होइन। हामीले कुरा गरिरहँदाखेरि यिनीहरूले हावा कुरा गरिरहेछ भन्ने चाहिँ हुनु भएन, सोर्स चाहिँ म प्रोभाइड गरिदिन्छु।
हो, के भनेर सर्च गर्यो? Near miss object near earth, near miss object near earth, object लेख न।
near miss object भनेर सर्च भयो, near earth।
ओके,
An asteroid passed just 100 miles above Antarctica.
यो हो।
Okay, 100 miles above Antarctica. Recent. An asteroid passed 100 miles above Antarctica.
An asteroid passed 100 miles above Antarctica.
2025, October 1st, 2025, 20 दिन अगाडिको कुरा।
Whoa, asteroid 2025. होइन होला, यो होइन, त्यसमै खोज न।
यसमा चाहिँ सबै एस्ट्रोइडहरूको डिटेल मात्रै छ यसमा।
Asteroid 2025 October 1, October 1 लेख त।
तल स्पेस डट कमले हाले होला।
अक्टोबर 1 होइन त, October 1, 2025.
October 1, 2025, October 1.
So
Okay, 250 miles.
250 miles away.
Surprise asteroid के
वो कसरी रियाक्ट गरिरहेछ त अन्त NASA and all the scientist? किनभने त एकदम कन्फिडेन्टली नै एटलिस्ट यस्तो हुन्छ भने त एक्सपेक्ट त गरेको थिएन। This is unimaginable at least मेरो लागि।
अनइमेजिनेबल इन the sense कि 250 miles is a near miss
near हो नि।
होइन। अनि एस्ट्रोइड भन्दा फेरि we assume asteroid एकदमै त्यो हुन्छ नि बिल्डिङ्सको साइजको एउटा एज्युम गरिन्छ नि, त्यत्रो ठुलो चाहिँ नहोला होइन। अब सानै साइजको हो, लगभग कति कति छ यसको साइज?
कति साइज? हेरौँ त साइज कति रहेछ यसको। छैन।
अब if US standard हो भने चाहिँ 6 toasters.
With an estimated diameter between 3 and 9 feet.
Okay, 2.73, 2.7 meters. It's not that big, but the impact गरेको भए चाहिँ that would have been dangerous क्या।
तर इम्प्याक्ट कहीँ पऱ्यो भने त सलिडै हुन्थ्यो।
हाम्रो अझै पनि होइन, हाम्रो we are covered by 71% ocean, right? कतिपय एस्ट्रोइडहरू आएर, एस्ट्रोइडहरू मेट्राइट्सहरू आएर ओसनमा आएर जान्छ होइन, हामीलाई आइडियै हुँदैन क्या, पत्तै हुँदैन क्या हामीलाई। ल्यान्ड मासमा पऱ्यो भने मात्रै। अहिलेसम्म फर्चुनेटली ल्यान्ड मासमा कतै पनि त्यस्तो डेन्जर क्रेटर बन्ने गरी भएको छैन। एरिजोनाको जुन क्रेटर छ नि, त्यो क्रेटर पछिको सबैभन्दा ठुलो क्रेटर हामीसँग वेल प्रिजर्भ क्रेटर हो क्या त्यो एरिजोनाको क्रेटर चाहिँ होइन। अनि जुन चिकसलोप क्रेटर थियो नि डाइनोसरलाई वाइप आउट गरेको, त्यो पनि अहिले समुद्रमै मिसिसकेको छ कि। सो फर्चुनेटली हामीसँग त्यस्तो इन्स्ट्यान्स चाहिँ छैन, तर यति नियर मिस 250 माइल्स माथिबाट गयो, हामीलाई पत्तै छैन, हामीले आइसकेपछि मात्र थाहा पायौँ भनेपछि इमेजिन मेबी अब साइजले पनि भेराइ गर्नु सक्छ होइन, साइज सानो भएको भएर नभेटिएको पनि हुनसक्छ। तर why boasting about the technology if you can find it के?
कसरी लिइरहेछौ ग्लोबली साइन्टिस्टहरूले? I mean, like, this is okay, धेरै सानो भएर यसपालि मिस भइहाल्यो टाइपको हिसाबले, like how is this even possible, are we even safe, कसरी हेरिरहेछ?
सी अब एज we evolve होइन, हामीलाई नयाँ नयाँ कुराहरू, नयाँ नयाँ टेक्नोलोजीहरू थाहा हुँदै जान्छ। अब जस्तै अब सोनार टेक्नोलोजी पनि धेरै लेट थाहा भयो होइन, त्यसले गर्दाखेरि ओसन फ्लोरको 3D mapping गर्न सजिलो भयो। तर त्योभन्दा अगाडि त मान्छे आफै डाइभ गरेर नै हेर्नुपर्ने थियो नि त होइन। सो टेक्नोलोजी पनि इभल्भ हुँदै जान्छ र हाम्रो अन्डरस्ट्यान्डिङ पनि इभल्भ हुँदै जान्छ र इभल्भ भएको आइडिया अनि टेक्नोलोजीले चाहिँ हामीले नयाँ नयाँ कुराहरू पत्ता लगाउँदाखेरि एक्जिस्ट भएको कुराहरू पनि नयाँ तरिकाले नयाँ रूपमा फाइन्ड आउट गर्न सकिन्छ क्या। So it's not completely the fault होइन, हामी नै त्यति धेरै टेक्नोलोजिकली एडभान्स छैनौँ र पनि हुनसक्छ त्यो कुरा। र अनि त्यसरी ट्र्याक, त्यो ट्रेस गर्ने, ट्र्याक गर्ने जुन हामीसँग मेकानिजम्सहरू छ त्यो अलिकति अपडेट अझै गरिरहँदा, कन्सटेन्ट अपडेट भइरहँदाखेरि त्यसरी नयाँ कुराहरू एक्सप्लोर हुने हो होइन। तर त्यो भनिरहँदाखेरि जुन एउटा क्लेम छ नि, जुन एउटा नासाले डार्ट मिसन गरेको छ नि, हामीले एस्ट्रोइडको पनि ट्राजेक्ट्री पङ्क्चर गर्न सक्छौँ, ट्राजेक्ट्री नै हल्लाउन सक्छौँ भनेर एउटा एस्ट्रोइडलाई पनि एउटा डार्ट मिसन, एउटा स्पेस क्राफ्ट पठाएर एस्ट्रोइडमा गएर डाइरेक्टली हिट गरेर त्यसको ट्राजेक्ट्री चेन्ज गरेको थियो नासाले होइन। त्यति क्यापेबल नासाले हाम्रो नियर अर्थ, हाम्रो अर्थको वरिपरि घुमिरहेको त्यति त्यो एस्ट्रोइडहरू पनि पत्ता लगाउन सक्दैन, त्यति नजिकबाट गइरहेको छ भनेपछि what if भन्ने क्वेसन चाहिँ आउन सक्छ होइन। आज अहिले पो सानो छ र तर पछि ठुलो भयो भने त्यसलाई के गर्ने? एक्कासी आउँदाखेरि जस्तै अब क्वासी मुन पनि अब मेबी टेक्नोलोजिकल एडभान्समेन्ट भएको भएर पत्ता लागेको होला होइन, तर त्यही साइजको 38 मिटर 40 मिटरको एउटा एस्ट्रोइड अर्थको नजिक आएर त्यो पाथमा छ, अर्थलाई हिट गर्ने पाथमा छ भने त that's danger नि त, त्यसको इम्प्याक्ट त नेक्स्ट लेभल हुन्छ नि त होइन। यिनीहरू त थाउजन्ड्स, हन्ड्रेड्स एन्ड थाउजन्ड्स त्यो किलोमिटर स्पिडमा गइरहेको हुन्छ, उनीहरू ट्राभल गरेर हुन्छ। सो या टेक्नोलोजीको उनीहरूको अब साइन्टिस्टहरूको पनि कम्प्लिटली फल्ट चाहिँ होइन।
हामी नै त्यहाँसम्म पुगेको छैनौँ।
That's what I think.
र plus yeah, this is another case or another reason to हुन्छ नि त्यो इन्टरप्लानेटरी स्पिसिस होस् या त्यो प्लानेट टु प्लानेट ट्राभल गर्न सकोस् र सेटल गर्न सकियोस् एटलिस्ट, सो that हाम्रो डिएनए सेभ भइरहेको होस्, सो that भोलि गएर भनौँ न यस्तै अनफोर्सिन सर्कमस्टान्सेसले गर्दा just in case planet destroy भइहाल्यो भने पनि अरू प्लानेटमा हामीको ट्रेस होस् अनि त्यहाँबाट कन्टिन्यू गर्न सकोस् भन्ने त्यो मिसन it's that important. कतिजनाले चाहिँ they compare it with है unnecessary luxury resource and this and that, अनि हुन पनि हो एउटा हिसाबले, एउटा पर्सपेक्टिभले हेऱ्यो भने त्यो होला, तर लङ टर्म थिङ्किङमा हेर्ने हो भने त लाइक लुक एट एभोल्युसन, यत्रो मिलियन्स अफ इयर्स अफ एभोल्युसनले गर्दा हामी यहाँ पुग्या हो। And if we were to be completely wipe down, त्यो त्यत्रो millions of years of evolution फेरि लाग्ने लाग्छ र जरुरी छैन कि हामी यहीँ पुग्छौँ। We might as well be a species with one eye and that's like the most advanced species, डल्लो बल सेपको पनि हुन सक्छौँ क्या हामी। नेक्स्ट टाइम इभोल्युसन भयो भने anything can happen. So the preservation is just that important. र यो स्पेस भन्नु यो मार्सको मिसनको जुन पर्सपेक्टिभ इलोन मस्कले ल्याउँछ, it makes really sense to me.
Makes really sense हो। त्यसलाई चाहिँ अब टेराफर्म गर्न कतिको पोसिबल छ, अब न्युक्लियर बम्सहरू युज गरेर त्यसलाई एउटा एटमोस्फियर क्रिएट गर्ने भन्ने बारेमा त छ अभियस होइन, तर त्यसलाई कतिको पोसिबल छ भन्ने कुरा किन इफ हामीसँग इक्जाम्पल हेर्ने एउटा मार्स छ, एउटा भिनस छ क्या होइन। Venus could have been habitable if त्यो सनको नजिक हुँदैन थियो भने होइन। तर अब सोलर स्टर्म, हाम्रो सोलर, हाम्रो सनले चाहिँ जति एनर्जी त्यो फालिरहेको छ, जति एनर्जी कन्ज्युम गरिरहेको छ होइन, जति उसको मास बढिरहेको छ, हामी उति नै अब पुल गरेर हो नि त प्लानेट्सहरूलाई आफ्नो आफ्नो वरिपरि पुल गरेर हो नि त होइन। मर्करी चाहिँ डेड प्लानेट, मर्करी डाइरेक्टली सनको कन्ट्याक्टमा चाहिँ dead planet. Venus could have been habitable तर it's dead as well. हामीले एउटा मर्करी के अरे भेनसलाई स्टडी गर्नको लागि हामीले प्रोब पनि पठाएको थियौँ, तर त्यहाँ पुगेर ल्यान्ड गर्ने बित्तिकै सर्टेन टाइमपछि मेल्ट भयो। एउटा लास्ट पिक्चर्समा हामीसँग भेनसको एउटा मात्र फोटो छ जुन सर्फेसबाट खिचेको छ होइन, त्यो पनि लगभग 40-45 वर्ष भइसक्यो त्यो फोटो खिचेको पनि। Now comes Mars. अर्थ अहिले हेबिटेबल छ होइन, मार्स पनि अब there are certain theories Mars पनि कुनै समयमा हेबिटेबल थियो होला भनेर त्यहाँ, किनकि जुन फर्मेसन्सहरू छ नि, फर्मेसन्सहरूको पिक्चर्सहरू आउँछ नि हामीसँग, last picture of that, yes that is the last picture of Venus, त्यो चाहिँ भिनसबाट खिचेको, त्यसलाई चाहिँ अलिकति कलराइज गरेर होइन एडभान्स बनाएको छ, तर this is suppose to be the last picture of Venus 40 years ago
Temperature कति रे? 8 450 degree centigrade.
होइन। सो त्यही त, अनि त्यो मार्सलाई पनि अब त्यो theories suggest that it might have been, किनकि त्यहाँनिर हजुरको सी बेड्सहरूदेखि लिएर होइन हजुरको त्यो के भन्छ टेरेन्सहरू त्यस्तो त्यस्तो छ कि त्यहाँनिर पोसिबल पहिला कुनै समयमा यहाँनिर समुद्र थियो, पानी थियो, स्रोत थियो अथवा लाइफ एक्जिस्ट गर्थ्यो भन्ने कुराहरू एउटा पोइन्ट चाहिँ गर्छ होइन। तर we cannot be sure until we land there क्या होइन। त्यसको लागि त पहिला हामी त्यहाँ जानु पऱ्यो नि त। रोबोटहरूले पठाएको त्यहाँबाट त्यतिसम्म इन्डिकेट गर्न सक्यो, एउटा वाटर, एउटा फ्रोजन आइसको सोर्स भेट्यो भने पनि होइन, त्यहाँबाट पनि माइक्रोबल लाइफ त हुनसक्छ भन्ने त हामीले त्यसलाई त सजेस्ट त गर्न सकिन्छ नि त।
हो।
त्यसको लागि त्यसलाई कन्फर्म गर्नको लागि we need to be there होइन। मुनमा पनि गर्न सकिन्थ्यो होला, तर मुनमा it's dead, मुनमा केही पनि छैन होइन। मुनलाई अर्थकै एउटा पार्ट भनिन्छ, कुनै जमानामा अर्थसँग कोलाइड भएर अर्थबाट आएको मेटेरियलबाट बनेको भन्छ मुन, सो it's dead, त्यहाँ एउटा माइक्रोबल पनि पोटेन्सियलै छैन। त्यही भएर मान्छेले भन्छ नि it was all shot in Hollywood भनेर भन्छ नि, त्यसपछि किन नगएको त, यत्रो वर्ष भइसक्यो किन मुनमा नगएको त भन्छ नि, because there nothing to go क्या। त्यहाँनिर गएर हामीलाई आफ्नो रिसोर्सहरू खर्च गरेर त्यहाँ गएर केही पनि पाउनुपर्ने केही पनि छैन उपलब्धि होइन। बरु त्यहाँबाट मुनमा चाहिँ एउटा बेस सेटअप गरेर हामीले मार्सलाई टार्गेट गर्न चाहिँ सक्छ, that is truly possible होइन। र प्लानिङमा पनि होला सायद, इलोन मस्कले कहीँ भनेको पनि छ है, मुनलाई एउटा बेस बनाएर, किनकि अनि त्यहाँबाट ट्राभल गर्दाखेरि सजिलो हुन्छ भनेर होइन। अनि I was in अब टेराफर्मिङ मार्स होइन। अनि त्यसपछि मार्सलाई टेराफर्म गर्नु किन पनि जरुरी छ भन्दाखेरि लाइक you said, कुनै समयमा अब होला त्यो वार नै हुनुपर्छ जरुरी छैन कि, नेचुरल डिजास्टर क्यालामिटिजहरू जति पनि हुनसक्छ नि त होइन।
हो।
एउटा यस्तो डेन्जर लेभलको सुनामी सबै चारैतिरबाट हामीलाई पानीले घेरेछ होइन, यस्तो डेन्जर लेभलको सुनामी आइदियो सबै कुरा बगाइदियो भने सिद्दैन त। हाम्रो जति पनि इभोल्युसन थियो, हामी जति मिलियन अगाडिको हिस्ट्री माइक्रोबियल लाइफहरू त पहिल्यैबाट छ। 66 मिलियन इयर्स अगाडि हाम्रो डाइनोसर्सहरू चाहिँ चलिरह हिँडिरहेको थियो अर्थमा होइन। त्यही डाइनोसरहरू पनि अरू कुनै प्लानेटमा त अहिलेसम्म हामीले भेटाउन सकेको छैन नि त। भन्नुको मतलब हाम्रो 3.8 बिलियन इयर्सको जुन हाम्रो हिस्ट्री छ अर्थको, that will be destroyed completely होइन। त्यसलाई चाहिँ जीवित राख्नको लागि we need to terraform अथवा we need to expand from earth, त्यो त्यसरी हेर्ने हो, त्यो सेन्समा हेर्ने हो भने चाहिँ होइन। अब त्यसलाई चाहिँ अब कसैले waste of energy, waste of resources, waste of money, त्यसलाई चाहिँ अब अर्थमै पोभर्टी कम गर्नको लागि युज गऱ्यो भने चाहिँ बेटर हुन्थ्यो भन्छ होला होइन। That's also right सर्टेन सर्टेन सिनारीमा हेर्ने भने त that's also right. हामी एउटा टाइप वान सिभिलाइजेसनमा अगाडि बढ्नेको रेसमा छौँ होइन, त्यसको लागि त त्यो पनि इम्पोर्टेन्ट हो। पहिला टेराफर्मिङ भन्दा पनि पहिला पृथ्वीभित्रै, अर्थभित्रै अहिले एक्जिस्टिङ जति पनि रिसोर्सेसहरू छ त्यसलाई युटिलाइज गरेर पृथ्वीलाई स्टेबल बनाऊ भन्ने एउटा पहिलो टार्गेट हुनुपर्ने हो हाम्रो। तर अब त्यही हो भन्छ नि, अब सिचुएसन क्या, कसले कसरी सोध्छ, कसले कसरी सोध्छ, पर्सपेक्टिभको कुरा हो होइन। कुन पर्सपेक्टिभले हामीलाई चाहिँ एज अ ह्युमन बिङ र हाम्रो ह्युमन फर्दर इभोल्युसनलाई चाहिँ सपोर्ट गर्छ भन्ने कुरा कसैले त्यसरी सोध्छ होला र कसैले प्रेजेन्ट सिनेरियोलाई हेरौँ, प्रेजेन्टलाई राम्रो बनाऊँ भनेर हेर्छ होला। सो म चाहिँ काइन्ड अफ टेराफर्मिङ मार्स अघि हजुरले भनेपछि त्यो कुरामा चाहिँ अलिकति बढी टिल्टेड छु होइन। That is also equally important. अनि इफ हामीले त्यसलाई चाहिँ त्यहाँनिर टेराफर्म गर्न सकेर, त्यसलाई हार्भेस्ट गर्न सकेर लिभेबल बनायो भने चाहिँ that would be equally beneficial for human life होइन। र फर्दर ह्युमन जति पनि आउँदैछन्, अब फ्युचरको ह्युमन जति पनि हुन्छ त्यसको लागि चाहिँ त्यो एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो जस्तो कि मार्समा पनि रिसर्च स्टडी भइरहेको, मार्स रोभर पठाएको, it's been a while, right?
Right.
अहिलेसम्म पाएको उपलब्धि या भन्छ नलेज या भन्छ लाइक प्रोग्रेस के छ, कस्तो के इन्फर्मेसन छ त्यहाँको? लाइक एउटा रिसेन्टली वाटर रिसोर्स पायो भनेको थियो।
अहिलेसम्म लाइक मैले अघि जसरी भने वाटर रिसोर्स हो, frozen ice पाएको भनेर हामीले त्यो आएको थियो न्युज होइन। अनि जस्तै अघि मैले भने जसरी त्यो सीको समुद्र हिँड्ने बाटो हुन्छ नि, त्यसले जुन फर्म गरेको, जस्तै हाम्रो त्यो उसमा छ नि युएसमा त्यो ग्रान्ड क्यानियन छ नि, सिमिलर टाइपको त्यो स्ट्रक्चर्सहरू समुद्र कुनै समयमा यहाँनिर समुद्र, अब it's not necessary that it is water होइन, किनकि जसरी हाम्रो स्याटर्नको मुन टाइटनमा जसरी त्यो मिथेन र इथेनको जुन लिक्विड फर्ममा जसरी समुद्र बनेको छ नि, सिमिलर नेचर पनि हुनसक्छ।
हो।
तर अहिलेसम्म हामीले वाटर चाहिँ ट्रेस गरिसकेको जस्तो चाहिँ लाग्दैन मलाई होइन मार्समा। तर त्यो सी बेड्सहरू, त्यो सीको त्यो डिरेक्सनहरू, त्यो जसरी जुन बाटोमा समुद्र हिँड्थ्यो त्यो चाहिँ हामीले पत्ता लगाएको छ। अनि डिफ्रेन्ट स्ट्रक्चर्सहरू, डिफ्रेन्ट फर्मेसन्सहरू जुन चाहिँ एउटा काइन्ड अफ त्यो के नेचुरली फर्म हुन सक्दैन कि त्यस्तो टाइपको स्ट्रक्चरहरू क्या, त्यस्तो टाइपको स्ट्रक्चरहरू पनि सर्टेन स्ट्रक्चर हामीले देखिरहेको हुन्छ मार्समा। अनि हजुरको कुनै समयमा हाम्रो के अरे मार्समा पनि हजुरको हेबिटेबल थियो भन्नको लागि मार्सको पनि एउटा एटमोस्फियर छ भन्ने कुरा पनि सजेस्ट गर्छ। त्यहाँनिर भएको हजुरको केमिकल्सहरूले मार्समा कुनै समयमा केमिकल पनि हुने गर्थ्यो होइन, एटमोस्फियर हुने गर्थ्यो, आफ्नै एटमोस्फियर छ मार्सको भन्ने कुराहरू पनि डाइरेक्ट गर्छ। सो मल्टिपल थिङ्सहरू छ रोबोट्सहरूले गरेर त्यहाँबाट हजुरको रोबोट्सहरूले गरेको स्टडीबाट हामीले पत्ता लगाएको कुराहरू होइन। र फर्दर पत्ता लगाउनको लागि चाहिँ अब अझै एडभान्स रोबोटहरू पठाउनुपर्छ, किनकि क्युरियोसिटी रोभर एक्सपायर्ड होइन, अनि त्यसपछि पर्जिभेरेन्स भयो, क्युरियोसिटी भयो, यिनीहरूले धेरै काम गरे। यिनीहरूले लगभग कति 20-25 दिनको लागि मात्र सायद क्युरियोसिटी रोभरको कि अपर्च्युनिटी रोभरको लागि चाहिँ एक महिनाको जस्तो जस्तो मात्रै उसको मिसन थियो होइन, एक महिनाभित्र मात्रै गर्ने। तर उसले चाहिँ लगभग 20 वर्ष जति, 15-20 वर्ष उसले त्यो स्पान गर्यो क्या होइन। त्यो त्यही त अब त्यस्तो छ क्या सिचुएसन होइन।
क्रेजी।
अनि त्यसपछि फनी इनफ अपर्च्युनिटी रोभरको लास्ट वर्ड्स चाहिँ के थियो भन्दाखेरि चाहिँ my battery is getting low and it's getting dark भनेर भनेको थियो उसको लास्ट म्यासेज, अर्थमा पठाएको last message. So it's yeah interesting. अब मार्समा पनि छ एउटा पोटेन्सियल छ भन्ने देखिन्छ। भले अहिले त्यति धेरै भास्ट हो हामीले लाइफ भेटियो भन्ने कुराहरू त्यस्तो छैन, तर it takes time नि त होइन, सबै कुराहरू टेक्स टाइम। यहाँबाट सबै कुरा अर्गनाइज, अर्थबाट सबै सिग्नल पठाएर अर्गनाइज गर्ने, उनीहरूको आफ्नो माइन्ड सेल्फ माइन्ड त छैन नि त होइन, कहाँनिर के एक्सप्लोर गर्ने, कुन डिरेक्सन एक्सप्लोर गर्ने, कति टाइम एक्सप्लोर गर्ने, सबै अर्थबाट डिरेक्सन पठाउने हो नि त होइन। So definitely it takes time, तर नेभर से नेभर।